गाइज, यो मैले लगाएको कपडा छ नि, यो एकदम धनी बडाहरूले लाउने कपडा रहेछ है, लगाउने अरे। यसलाई भन्छ रोब है। यो रोब अब म त धनी त छैन खास है, धनी नभए पनि लगाएर एक्टिङ गरेर देखाएको कस्तो देखिँदो रहेछ त भनेर ल हेर्नुहोस् है।
Okay.
अब एक्टिङबाट अब मिररबाट नि हेर्नु यस्ता छ है मिरर, अनि धनीहरूले यस्तरी लगाउँछ नि, यसलाई रोब भन्छ अरे है। अब त्यो चाहिँ बाथरोब क्या, बाथरोब भनेको त्यो नुहाएर हामीले त्यो के पछ्यौराले पुछ्छौँ है, घाममा पुछ्छन् अरे, तर धनीहरूले लगाएपछि नुहाएपछि यो लाउनुपर्छ अरे, धनी बडाहरूले लगाएपछि यो लाउनुपर्छ अरे है। हामीले भने पछ्यौराले ल्याउनु पुछिन्छ हिँडिन्छ है। अब गरिबहरूको धनीहरूको अब त्यो पछ्यौराले पुछिसकेपछि अब यस्तो पछ्यौराले हुन्छ नि त, अब यो पछ्यौराले पुछिसकेपछि पनि यो पछ्यौराले पुछिसके पनि फेरि यस्तो लगाउनु पर्छ अरे। अब मैले पनि अब यसो विचार गरेर नुहाएँ होइन, नुहाएपछि अब यसो विचार गरेर कस्तो देखिँदो रहेछ त्यो धनी बनेको Acting गर्नु पऱ्यो, धनी बन्नको अब सिक्नु नै पऱ्यो नि, पैसा त छैन, धनी बनिएन अब तैपनि अब यसो अब सदुपयोग गरौँ भनेर है गाइस यार।
Wow. Oh yes.
यस्तो छ धनी बनेको एक्टिङ गरेको, एक्टिङ गर्दाखेरि अब कपडाहरू यस्तो हुन्छ रहेछ, यो धनीहरूले लगाउने रोप रहेछ है। अब म धनी नभए पनि लगाइदिएँ गाइस, यस्तो देखिन्छ है, हेर्नु ल। ल म अब धनी बनाउँदा कतिको सुहाउँछै सुहाउँदैन भने प्र्याक्टिस गर्दैछु के, इनकेस धनी भइहालेछु भने फेरि कसरी लाउने त भनेर सिक्न परेन। यसलाई भनिन्छ रोप अरे। यो नुहाएपछि ठ्याक्क हामीले पछ्यौराले पुछिन्छ, अब यो त फेरि पुछेर पनि अनि फेरि यो लगाउनुपर्छ अरे धनीहरू बसी। अब धनी बनियो भने अब अहिले आजैबाट प्र्याक्टिस गर्दैछु के, धनी फट्ट अरे धनी भइहाल्यो भने त फेरि चाहिएन, लगाउनु परेन, जान्नु परेन आजैबाट।
Wow.
ल अब गाइज अब म धनी भएँ भने यो लगाउन मैले जानिसकेँ है, यसलाई भन्छ रोप है। अब त्यसपछि अब ठ्याक्क नुहाएर ठ्याक्क नुहाउने, यसरी नुहाएपछि अनि ठ्याक्क बस्दाखेरि अब प्र्याक्टिस गर्दैछु धनी भयो भने गाइज है। अब मैले लाउन जाने क्या, यो धनीको कपडा रोप रहेछ, ए यस्तो हुन्छ तलदेखि माथि चाहिँ ट्याक्क है। अब यहाँ भित्र एउटा के लगायो, यसले छ्यापै गर्यो भने डोरी हुँदो रहेछ, यसरी डोरी यसरी बाँध्नुपर्छ अरे, यो डोरी पनि होइन, यसरी डोरी बाँध्यो भने धनी भयो भने म सिक्दैछु धनी हुनको लागि। धनी भइहाल्यो भने त फेरि यो लाउनु पर्दो रहेछ, यो लाइन जानिएन भने त बर्बाद, अब फेरि धनी भएको फाइदा भएन। त्यो कारणले अब धनी भएँ भने अब यसरी कसरी गर्ने त भनेर मैले प्र्याक्टिस गर्दैछु गाइस है। धनी हुनको लागि प्र्याक्टिस हुँदैछ। अब धनी भइहालेछु भने है, अब अनि त्यसपछि म यो लाउन जाने, अब धनी हुन जान्न पऱ्यो कि कसरी धनी बन्ने। अब लगाउन यो जाने मैले, अलि गाँठो भने अलि मिलेर लगाएर हिँड्छ क्या, यसरी नै हो अरे, यसरी नै देखिनुपर्छ अरे गाँठो पनि यस्तो ट्याक्क तरिकाले है, यसरी आउनुपर्छ अरे क्या बाहिर आयो भने यो धनीले लगाएको स्टाइल हो। अनि धनीले नत्र नि राम्रोसित बाँधेन भने यसरी बाँधेन भने यो धनीले लगाएको हुन्न अरे क्या, बुझ्यो नि। मैले धनी हुनेको प्र्याक्टिस गरेको गाइस, यो रोप लाएर है कस्तो देखिएछ यसो कमेन्टहरू गरिदिनु यार। धनी हुनको प्र्याक्टिस हो को लागि हो क्या। हजुर धनी अचानक भइहाल्यो भने अनि त्यसपछि त लगाउनु पऱ्यो। अब यहाँ अनि त्यसपछि अब यसरी राखिदिँदो रहेछन् क्या फेरि, यहाँ हेरौँ न यो चाहिँ भयो नि, यसरी ट्याक्क राखिदिँदो रहेछन्।
Wow.
Oh my God.
यो राखेपछि धनी भएपछि यो लगाउनु पऱ्यो। यसरी खोलेर ट्याक्क यसरी हेर्नु नि, हाल्दा यसरी खोल्दो रहेछ, यसरी खोलेर यसरी भयो, अनि यहाँ बटन ट्याक्क बाँधिँदो रहेछन् है।
Oh, thank you so much. Oh my God.
ल हेर्नु, ए धनी भएपछि अब यहाँ सिक्न परेन यार, धनी हुन एकदम गाह्रो छ यार, गाह्रो रहेछ धनी हुन यार। ए यसरी खोलेर ट्याक्क अनि उनीहरूले ट्याक्क राखिदिन्छ यसरी, अनि आफूले चट्ट नुहायो, नुहाउनलाई यहाँ छँदैछ कि होइन बाथरुम, यसरी ठ्याक्क नुहायो, टावल हुन्छ ट्याक्क नुहाएपछि अनि यसले पुछ्यो, यो टावलले होइन, यसले पुछ्यो, अनि ट्याक्क पुछेपछि यहाँ झ्याक्क झुन्डा राखिदियो हुन्छ, देखाइहाल्यो नि, यो चाहिँ ठ्याक्क झुन्डा हुन्छ, आफूले ट्याक्क लायो लासिन हो धनी बनेको एक्टिङ कति राम्रो सुहाउँदो रहेछ। धनी बनेको एक्टिङ सुहाएको सुहाएको नि यार गाइस। अनि अर्को कुरा धनी बनेको मेरो त कपाल छैन के अरे होइन, कपाल नभएपछि यो पनि धनीको लक्षण हो अरे होइन। ठुला बडाहरूको अब धनी मान्छेहरूको कपाल हुँदैन अरे, यो लक्षण पनि पाइसकेँ।
भइसक्यो। अब आज यो रोप लाउन सिकेँ। अब यो आज रोप लाउन सिकेपछि त म त अब त्यसै भयो, यो पनि जानिसकेँ। अब बाँकी रह्यो मैले पैसा कमाएर धनी बन्नु है। पैसा कमाएर धनी बन्यो भने मेरो पुरा लक्ष्य पुरा भइसक्यो। लक्षणहरू आइसकिन्छ, कपाल छैन धनीको लक्षण भयो। अब यो चाहिँ हेऱ्यो चाहिँ रोप लाउन जाने, त्यो पनि लक्षण पुरा भइसक्यो है। अनि अब ती धनी बडाहरूले नुहाउने यस्तोहरू पनि पुरा छ, जानिसकेँ मैले होइन। यो चाहिँ भयो होइन। अनि त्यसपछि अब धनी बडाहरूको बाथरुम पनि मेरो भइसक्यो, बाथरुम पनि छु नि त होइन र, छ। अब धनी बडाको अब यसरी यो ट्याक्क गर्दाखेरि यो चाहिँ अब के अरे हात धोएर पुछ्ने टावल हो क्या, पुछ्ने गम्छा भन्छौँ नि हामीले त। ए त ढोका झुन्ड्याएर लगाएको, ढोका ट्याक्क झुन्ड्याएर हात पुछ्ने अरेको यहाँ यसरी राखिदिँदो रहेछन् क्या। यसरी फेरि यो यसरी खोल्यो, ट्याक्क राखिदिँदो रहेछन्। अनि यसरी यसरी पुछ्ने, धेरै मिच्ने होइन कि, ठुला बडाहरूले पुछेन, यसरी टक टक गर्ने। हाम्रो चाहिँ यसरी होइन कि, टक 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 गर्ने हो है गाइज है। सिकौँ ल धनी भएपछि के गर्नुपर्छ भनेर है। मेरो यो आज धनी बन्ने नै लक्षणहरूको अब सिक्दैछु। अब बाँकी रह्यो धनी मात्रै हुन है। कपाल झऱ्यो धनीको लक्षण भइहाल्यो। अब यो रोप लगाउन जाने धनीको लक्षण भइहाल्यो है। यो बाथरुम छँदैछ, त्यसै धनी भइहाल्ने। अब के छ, अब धनीको लक्षण भनेको त यतापट्टि यो चाहिँ छ के, यसमा नि यसरी नुहाउने हो कि यो। अब यो पनि छ, मैले पुरा नुहाइसकेँ, यसमा नि जानिसकेँ। धनी हुँदाखेरि यो चाहिँ नि जान्नुपर्छ अरे कि, फेरि यो जानिन भने धनी भएको फाइदा भएन अरे। ल गाइज है, ल अब मेरो अर्को काम रह्यो भनेको बस म धनी हुने है। अब पैसा कमाउँछु, धनी हुन्छु। लक्षणहरू पुरा सम्पूर्णले भरिपूर्ण भइसक्यो धनी हुने लक्षण। अब मात्र बाँकी रह्यो पैसा कमाउने र धनी बन्ने। अनि त्यसपछि मैले सबै जानिसकेँ। कपाल झरेको छ, ट्याक्क धनीको लक्षण भइहाल्यो। यो रोप लाउन जाने, यस्तो बाथरुम छ, यताउति सब भइसक्यो गाइज है। ल गाइज, अब धनी हुने म अब युट्युबबाटै धनी हुन्छु। लाइक, सब्सक्राइबहरू, कमेन्टहरू गर्नु, अलि सेयर गरिदिनु, अब मजाले हेरिदिनु। अब युट्युबबाटै अब धनी बन्छु है गाइज है। Thank you very much for watching my funny channel. Anyway, new experience है, धनी बन्ने तरिका पनि जानियो, अनि लक्षणहरू के के हो भन्ने कुरा पनि मैले बताइसकेँ होइन हजुरहरूलाई। अब त्यही फलो गर्नु होला है। अब तपाईँहरूको कपाल झऱ्यो छैन भने तपाईँ धनी हुन सक्नुहुन्न नि, फेरि धनी भएको त्यो लक्षण होइन। यस्तो लाउन पनि जान्नु पऱ्यो है गाइज। ल गाइज, यसो ट्याक ट्याक गरिदिउँ अनि कमेन्टहरू के छ छ्याक्क नि भनिदिउँ है। यही छ हजुरहरूलाई, धन्यवाद छ, thank you.